म कुनै व्यापारी कहाँ व्यापारी सिलसिलामा कसैको जागिर खाँदै गर्दा म दाइजोको रूपमा कुनै व्यापारीले दाइजोको रूपमा मलाई उहाँको गाडी चलाउन पठाउनुहुन्थ्यो। अनि म उहाँको केही समय गाडी चलाएकै हो। चलाएको चिजलाई मैले उहाँले आफैलाई थाहा होला मैले चलाएको छु, चलाएको चिजलाई त नचला भन्न त सकिँदैन, तर म उहाँकै तलब खाएर उहाँले नै तलब दिएर गाडी चलाएको मान्छे चाहिँ होइन। म कुनै कसैसँग कसै मार्फत गएर मैले उहाँको गाडी चाहिँ मैले चलाएको।
मैले सोध्ने प्रश्न, कतै तपाईँ काङ्ग्रेसबाट सुराकीको रूपमा राजसभाको घन्टीघरमा त आउनु भएको छैन?
मलाई काङ्ग्रेस भनेपछि नै अहिले काङ्ग्रेसमा सबैभन्दा भ्रष्ट पार्टी यो देशमा कुनै पार्टी छ भने काङ्ग्रेस हो। यो भ्रष्टको पार्टी हो, भ्रष्टाचार देख्न नसकेर हो। मलाई यस्तो सुराकी म काङ्ग्रेसभित्रको असह्य भ्रष्टाचार देख्न नसकेर म आयो। अब पनि डराउने, अब पनि के बुढा नीलकण्ठले हामीलाई चाहिँ गाली गर्छ भनेर डराउने, युवा जागिसकेनन् छन्। अब बुढा नीलकण्ठ अब तयार भयो हुन्छ, कहाँ कहाँ जाने हो, अब कति कमाउने सम्पत्ति। तपाईँ कुनै पाटा गएर हेर्नुहोस् त, कुनै पनि प्रोजेक्टमा उहाँको then के छ? सबै ठाउँमा उहाँलाई सेयर चाहिने, उहाँको सबै ठाउँमा जनता सोच्न पर्ने। उहाँकै सुपुत्रले भन्नुहुन्थ्यो म जनताको रगतबाट म गाडी चढ्दिनँ म भनेर भन्नुहुन्थ्यो उहाँको सुपुत्रले, होइन? त्यति भनेको मैले उहाँको सुपुत्र जयवीर सिंह देउवाले मेरै कानमा मैले उहाँको गाडी 12,033 94 लिएर हिँड्दै गर्दाखेरि म यो गाडी चाहिँ नचलाऊँ है, यो जनताको रगतबाट चाहिँ गाडी नचलाऊँ भनेर भन्नुहुन्थ्यो क्या। ए सर, द्वन्द्वकालमा पटक पटक अपहरण, पटक पटक भएर चाहिँ बसेको मान्छेले आज काङ्ग्रेस जब काङ्ग्रेस हिजो हामीले चलाएको काङ्ग्रेस होइन, काङ्ग्रेस छ जस्तो लाग्छ तपाईँलाई? अब काङ्ग्रेस सकिसक्यो, काङ्ग्रेस के काङ्ग्रेस छ र? काङ्ग्रेसै छैन। कहाँ छ काङ्ग्रेस? यहाँ ल्याएर सदस्य च्याँदैन दुनियाँ दिवान सके सबै अब सक्यो, त्यहाँको व्यथिति सहन नसकेर त्यहीँभित्रका जस्तै हाम्रो चन्द्र भण्डारीजी, सुनिल शर्माजी, उहाँहरूलाई पनि त्यो बाहिर बाहिर उहाँ भित्रभित्रै खोलिरहनु भएको छैन, व्यथिति भयो। शेखर कोइरालाजीले भनिरहनु भएको छ कि काङ्ग्रेसभित्र व्यथिति भ्रष्टाचार मौलायो, अब हामीलाई चाहिँ यीले चाहिँ हामीलाई सक्ने भयो भनेर उहाँहरूले भनिरहनु भएको छ, हामीले भन्न पर्ने हो र?
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयभित्र रहेका छौँ। विशेष गरी यति बेला सामाजिक सञ्जालमा आर्जु राणाको ड्राइभरले विभिन्न खालका कुराहरू भन्ने हेडलाइन सहित यति बेला भिडियो सार्वजनिक भइसकेपछि सम्बन्धित व्यक्तिसँग केही कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस्।
मेरो प्रकाश ढकाल, मेरो घर अजिरकोट गाउँपालिका वडा नम्बर 5। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीघरमा छु।
यो अचम्मको दृश्य आज देखिएको छ जहाँ तपाईँलाई चाहिँ आर्जु राणाको ड्राइभर भनिएको छ।
र
के हो खास चाहिँ? जनता भ्रमित भयो कि भन्ने?
यो खासै असत्य चाहिँ होइन। म कुनै व्यापारी कहाँ व्यापारी सिलसिलामा कसैको जागिर खाँदै गर्दा म दाइजोको रूपमा कुनै व्यापारीले दाइजोको रूपमा मलाई उहाँको गाडी चलाउन पठाउनुहुन्थ्यो। अनि म उहाँको केही समय गाडी चलाएकै हो। चलाएको चिजलाई मैले उहाँले आफैलाई थाहा होला मैले चलाएको छु, चलाएको चिजलाई त नचला भन्न त सकिँदैन, तर म उहाँकै तलब खाएर उहाँले नै तलब दिएर गाडी चलाएको मान्छे चाहिँ होइन। म कुनै कसैसँग कसै मार्फत गएर मैले उहाँको गाडी चाहिँ मैले चलाएको।
मैले सोध्ने प्रश्न, कतै तपाईँ काङ्ग्रेसबाट सुराकीको रूपमा राजसभाको घन्टीघरमा त आउनु भएको छैन?
मलाई काङ्ग्रेस भनेपछि नै अहिले काङ्ग्रेसमा सबैभन्दा भ्रष्ट पार्टी यो देशमा कुनै पार्टी छ भने काङ्ग्रेस हो। यो भ्रष्टको पार्टी हो, भ्रष्टाचार देख्न नसकेर हो। मलाई यस्तो सुराकी म काङ्ग्रेसभित्रको असह्य भ्रष्टाचार देख्न नसकेर म आयो। तर मलाई यो सुराकीको रूपमा मलाई राजसभा प्रवेश गरेर म राष्ट्रिय स्वतन्त्र पार्टी यो युवा जगतमा यसरी चाहिँ सक्रिय तरिकाले म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन्थिनँ होला। म त्यसरी आयो, म कुनै सुराकी गर्नलाई आएको होइन।
तर यति बेला एउटै शब्दले त घन्टीघर हल्लिएको छ भन्ने व्यापक चर्चा छ त। तपाईँ चाहिँ आर्जु राणाको ड्राइभर त्यो भएर यहाँ आयो भन्ने खालको हिसाबले हल्ला भयो भन्ने छ त अहिले।
होइन, मैले यो तपाईँहरूलाई विगत हाम्रो पार्टी सभापति जुन दिन यही घन्टी घरबाट समातिनु भयो मैले त्यही दिनमा भनेको थिएँ, यदि समात्ने हो भने विगत 35 वर्ष अगाडिदेखि गर्दै आएका भ्रष्टाचार छन् भने यदि काङ्ग्रेसमा जति भ्रष्टाचार अन्त काहीँ पनि छैन। तपाईँहरूले चिन्नुहुन्छ, भ्रष्टाचार गर्ने मान्छेलाई नसमातिकन आज हाम्रो पार्टी सभापति किन समातियो भनेर मैले त्यही दिनमा पनि हजुरहरूको मिडिया मार्फत केही कुराहरू भनेको थिएँ। यसरी नै भ्रष्टाचार गर्ने मान्छेलाई नसमातिकन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई मात्रै किन हस्तक्षेप गरियो भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। र म खासै यो मिडियामा चलेअनुसारै म कुनै उहाँको तलब खाएर उहाँको दाल भात खाएर गरेको मैले जागिर चाहिँ होइन, कुनै व्यापारी मार्फत कुनै दाइजोको रूपमा गएर मैले गाडी चलाएको चाहिँ हो।
भनेपछि तपाईँलाई काङ्ग्रेसभित्र के के हुन्छ भन्ने कुरा राम्रोसँग थाहा छ।
मलाई सबैभन्दा बढी भ्रष्टाचार गर्नु छ भने काङ्ग्रेसै हो, काङ्ग्रेसले नै गर्ने भ्रष्टाचार हो। यो देशमा कोही भ्रष्टाचारी छ भनेर कसैले फुक्न सिकाउनै पर्दैन। यदि कुनै पनि नेपालका व्यापारीहरू अहिलेसम्म उमो नलाग्नुको कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार यी व्यापारीलाई उमो लाग्न नदिनु नै मूल यी ठुला भनौँ त राजनीतिक दलका नेता नै हुन्। यिनले गर्दाखेरि नेपालका व्यापारीहरू अहिले जति फस्टा छन्, माले फस्टा छन्, नेपालका व्यापारीहरू सबै उँधो गतिमा उमो गतिमा लाग्छन् भने माडेहरू लाग्छन्, किनभने माडेले प्रशस्त राजनीतिक दलका नेताहरूलाई पैसा बुझाउन सक्छन्। पैसा बुझाएकै भरमा उनीहरूले नेपालको आधी नेपाल खाइसके, तर नेपालका व्यापारीहरूले अहिलेसम्म पनि नेपालका व्यापारीहरू प्राय घाटामा छन्। त्यो भएर मलाई चाहिँ मोटामोटी भ्रष्टाचार यदि हुन्छ भने काङ्ग्रेसभित्र हुन्छ, काङ्ग्रेसका नेताहरूले राम्रोसँग सुन्दा हुन्छ। तपाईँहरू हिजो रिपोर्टर्स क्लबमा नाम नलिउँ, उहाँहरूले प्रत्यक्ष भन्नुभएको छ हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्ने मान्छे छोड्दैनौँ भनिरहेका मिडियाहरूमा उहाँले टक टु टेबल टक गरेर मसँग कुरा गर्नुहोस्, कुन कुनले भ्रष्टाचार गर्छ मसँग थाहा छ, म त्यो कुराहरू गोप्य कुरा बाहिर निकाल्न नपरोस्, यो कुरो चाहिँ मलाई थाहा छ।
तर यसो भन्दै गर्दा तपाईँ आफैलाई पनि जुन खालमा खायो त्यही थाल प्वाल पार्ने भनेर आरोप लाग्ला नि।
मैले अहिलेसम्म कसैको जागिर खाँदै गर्दा मैले कसैलाई यो भनिनँ कि मैले उहाँको केही पनि खाएको छैन, नुन पनि खाएको छैन भनेपछि म उहाँको के चाहिँ खाएर, मैले त जागिर अर्कोले तलब दिएर उहाँ कहाँ जागिर खा हो, आखिरी उहाँ कहाँ जागिर खाँदैमा मैले चाहिँ उहाँको केही खाइनँ। त्यही भएर कुनै पनि भ्रष्टाचार गर्छ भने मैले भनेको छु, पटक पटक भन्छु, बाउले पनि यो देशमा भ्रष्टाचार गर्छ भने, बाउले नराम्रो काम गर्छ भने छोराले खबरदार भनेर हात उठाउन सक्छ भने त्यो युवा हो। अबका युवाहरूले जाग्नुपर्ने कुरा नै त्यो नै हो,
भनेपछि काङ्ग्रेस बाउ हो भने रासपा छोरा हो।
होइन? त्यही त तपाईँ यदि खबरदारी गर्ने हामी युवाहरूको त्यो थलोमा म काङ्ग्रेस हुँदै गर्दा पनि मैले भन्ने काङ्ग्रेसभित्र भ्रष्टाचार मौला छ, काङ्ग्रेसले अति भ्रष्टाचार हुन थाल्यो। कतै तपाईँले सुन्नुभयो एउटा जाजरकोटमा गएर चाहिँ 37,000 रुपियाँ खाएर चाहिँ एउटा व्यापारीलाई मार्ने भने त्यो भ्रष्टाचार होइन? अस्ति मात्रै होइन, अनुशासन समितिका सभापतिले चाहिँ एउटा विज्ञप्ति निकालेर चाहिँ तिर्ने भनेर निकालेको, त्यो पनि त कुनै पनि हालतमा त्यो नतिरिकन यदि ठगेर लुटेर जनताको घरमा गएर खानु भोको खानु भने यो हाम्रो पार्टीबाट अब यो हामी गर्न पनि दिँदैनौँ। हामी खबरदार हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै साथीहरूलाई पनि यो खबरदारी यहीँबाट गर्छौँ। र मैले हिजो देखेको व्यथिति विसङ्गति गरेका कामहरू, काङ्ग्रेसभित्रको क्रियाकलाप सबै थाहा भएको हुनाले मलाई चाहिँ यो चिजमा कतै चुक्नु कतै झुक्नु कसैसँग झुक्नु छैन।
भनेपछि तपाईँको जागिर खाने सिलसिला अझै पनि निरन्तर बाँकी थियो होला, किन छाडेर चाहिँ आउनुभयो? त्यहाँ चाहिँ भ्रष्टाचार अति भयो, अब म सहन सक्दिनँ भनेर यता आउनु भएको हो त?
सर तपाईँ म बाटोमा हाफ प्यान्टमा हिँड्दै गर्दा पनि फलानु मान्छे फलानु हो भन्ने कुरो सबै चिन्दाखेरि कुनैले कतिखेर कहाँ कसरी मार्छ भन्ने कुरो आफ्नै ज्यानको खतरा थियो त्यतिखेर। त्यो हुँदै गर्दाखेरि मैले यो चिज सहन पनि सकिनँ। यो भ्रष्टाचार मौलाउँदै गइसकेपछि आज कसले फुकायो यो भ्रष्टाचारको बोल्ने उपाय भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले जब खोल्नुभयो त्यसपछि अब चाहिँ है युवा अब यसरी निस्किन थालेछन्, हामीले पनि यो आवाज बाहिर निकालिदिनुपर्छ भनेर हामी पनि यसरी निस्किएकै हो।
अब जोखिम त भन्नुभयो, अहिले आफै जोखिम मलिराख्नु भएको छ। हो कुनै समयमा आर्जु राणाको ड्राइभर थिएँ, उहाँलाई मैले ड्राइभिङ गरेको हो भन्नुभयो, अब अहिले चाहिँ ज्यान जोखिममा जस्तो लाग्छ कि लाग्दैन?
तपाईँ एउटा यत्रो राष्ट्रिय पार्टी अहिले तपाईँ लगभग 28-30 लाख हस्ताक्षर भएको जनमत जनताले हस्ताक्षर गरेर यो मान्छे दोषी हो भनेर हाम्रो पार्टी सभापतिलाई थुन्दै गर्दा त हामी हाम्रो पार्टी सभापति खतरा हुनुहुन्छ, हामी जस्तो युवालाई हामीलाई चाहिँ बोल्दैमा भरा लर थुन्छन् भने थुन्नमा के डर, थुन्नु डर छ। उनीहरूले सके जति गर्छन्, सके जति गर्छन्। कुनै पनि राजनीतिक दल नियुक्ति गर्दा, कुनै पनि समानुपातिक पद्धतिका नेताहरू चयन गर्दा कुनै पनि नेतालाई भेटी नचढाइकन म एकजना नचढाइकन कुनै पनि समानुपातिकका सांसदहरू परेका छन् भने अब खुल्दै जाँदाखेरि अस्ति भर्खर तपाईँले सुन्नु भइहाल्यो, एकजना राजनीतिक दलका नेता योगेश भट्टराईजीले भन्नुभयो कि अर्थमन्त्रीज्यूलाई, अर्थमन्त्रीलाई यति बजेट नदिकन फलाना ठाउँमा त पैसा हाल्दिनँ भन्ने त उहाँहरूकै मुखारबिन्दुबाट तपाईँहरूले सुनिरहनु भएको छ। त्यसरी नै भेटी नचढाइकन कुनै पनि काम हुँदैन, कुनैले पद पाउँदैन। त्यो नपाउने व्यवस्था त्यहाँ देखिँदा देख्दै पनि मैले एकजना मेरै स्थानीय नेतालाई यो मान्छे गाउँको योग्य छ, यो मान्छे योग्य छ, यो मान्छेले गाउँको विकास गर्छ, यसलाई टिकट लिन जाउँ भन्दा हामी 5-6 जनाको ग्रुप कहीँ गएको थियौँ, उहाँले केही पैसा अफर गर्नुभयो।
सहनु सक्नु भएन।
कुनै एक ठुलै ओहदाका मान्छेले चाहिँ केही पैसा अफर गर्नुभयो, उहाँले के भन्नुभयो, उहाँ समाजसेवी सुनिरहनु भयो होला, म केही वर्ष अझ समाजमा सेवा गर्छु, म कसैलाई भेटी चढाउन भनेर उहाँले त्यो चुनावै लड्नु भएन, किनकि जनताले उहाँलाई जिताउँथे, पछि गएर उहाँले जित्नुभयो।
अब अहिले जसरी तपाईँ लागि पर्नु भएको छ, तपाईँको आफ्नै पार्टी सभापति त सुरक्षित हुनुहुन्न, पक्राउ पर्नु भएको छ आफ्नै घरबाट भने तपाईँ यहाँ सेफ ल्यान्डिङको लागि तयारी गरिराख्नु भएको जस्तो देखिन्छ। कसरी महसुस गरिरहनु भएको छ कि रासपामा म लागेपछि काङ्ग्रेसबाट म उम्किएपछि म सुरक्षित छु भन्ने के लाग्छ?
ए सर, द्वन्द्वकालमा पटक पटक अपहरण, पटक पटक भएर चाहिँ बसेको मान्छेले आज काङ्ग्रेस जब काङ्ग्रेस हिजो हामीले चलाएको काङ्ग्रेस होइन, काङ्ग्रेस छ जस्तो लाग्छ तपाईँलाई? अब काङ्ग्रेस सकिसक्यो, काङ्ग्रेस के काङ्ग्रेस सर, काङ्ग्रेसै छैन।
कहाँ छ काङ्ग्रेस? यहाँ ल्याएर सदस्य च्याँदैछन्, दुनियाँ दिवान सके सबै, अब सक्यो त्यहाँको व्यथिति सहन नसकेर त्यहीँभित्रका जस्तै हाम्रो चन्द्र भण्डारीजी, सुनिल शर्माजी, उहाँहरूलाई पनि त्यो बाहिर बाहिर उहाँ भित्रभित्रै खोलिरहनु भएको छैन, व्यथिति भयो। शेखर कोइरालाजीले भनिरहनु भएको छ कि काङ्ग्रेसभित्र व्यथिति भ्रष्टाचार मौलायो, अब हामीलाई चाहिँ यीले चाहिँ हामीलाई सक्ने भयो भनेर उहाँहरूले भनिरहनु भएको छ, हामीले भन्नुपर्ने हो र?
तर तपाईँ आफै आर्जु राणाको ड्राइभर भएको हिसाबले त्यो भित्रको सबै कुराहरू थाहा थियो होला कि कतै तपाईँले प्रमाण बाहिर सार्वजनिक गर्ने भएपछि तपाईँलाई जागिरबाट निकालियो कि आफै निक्लिनु भयो?
मलाई कसैले मैले अहिले नै भनिसकेँ, मलाई उहाँले जागिरबाट निकाल्न पर्ने कुनै पनि कारणै थिएन। म उहाँसँग गएकै होइन, उहाँ मार्फत गएकै होइन, म कुनै व्यापारी मार्फत उहाँ कहाँ गयो, उहाँ कहाँ दाइजो स्वरूप गएको ड्राइभरलाई उहाँले निकाल्न पर्ने कारण के थियो र? त्यो भएर मलाई उहाँप्रति जोड्नु केही पनि छैन। यो देशमा भ्रष्टाचार देखिएर, भ्रष्टाचार त्यहाँभित्रको भ्रष्टाचार अति देखेर कुनै उच्च ओहदामा, मैले अहिले पटक भनिसकेँ, उच्च ओहदामा नियुक्ति हुन पर्यो भने कुनै पनि ठाउँमा बुढा नीलकण्ठ बाबालाई भेटी नचढाइकन त्यहाँ राजनीति नियुक्ति हुँदैन। राजनीति नियुक्ति कुनै पनि दलमा, कुनै पनि ओहदामा तपाईँ कतै पनि यो चिजहरू नहुने देखेपछि हामी जस्ताले त राजनीति, तपाईँ सुन्नुहोस्, हामी जस्ता राजनीतिकामा र पनि उच्चारण नगर्ने हुन्छ। हाम्रो मुखा बन्द बनाएर जसमा पावर पैसा र पहुँच छ उसले मात्रै राजनीति गर्ने शिक्षक मैले काङ्ग्रेसभित्र देखाएको थिएँ। त्यही कारणले अब हामीलाई यहाँ सह्य छैन, यो हामीसँग पहुँच पनि छैन। हामी एउटा हलो जोतेर खाने किसानलाई, मैले अस्ति पनि हामी हलो जोतेर खाने किसानले महिनामा 1.5 लाख रुपियाँ कमाउँदाखेरि महिला खाना पुगेको छैन, मेरो दुईवटा छोराछोरी पढाएर महिला खाना पुगेको छैन भने यिनले भन्छन् कि 45-50 हजारको त्यहाँको त्यो तलब भत्ताले कहाँको पजेरो गाडी आउँछ, कहाँको आउँछ पजेरो गाडी, कहाँको आउँछ प्राडो गाडी, काठ किन्नलाई पैसा छैन भन्ने त्यही बुढा नीलकण्ठी आमा होइन, भाउजू होइनन्
बिचमा त होटल पनि आयो।
होइन। होटलको कुरा त उहाँहरूको आफ्नो कुरा होला, त्यो हामीलाई अज्ञात कुराहरू हामीले भन्ने कुरो भएन। काठ किन्न तपाईँ बङ्गाला गएर हेर्नुहोस् न, बङ्गाला गएर हेर्नुहोस्, सबै चिजहरू गएर हेर्नुहोस्, उहाँलाई काठ किन्ने पैसा रहन्छ नि। हामी जस्ता सुकुम्बासीले कहाँ ल्याएर काठ किन्ने त नि, हामीले कहाँबाट बनाउने घर? त्यहाँको यातना कुनै एकजना तपाईँले यही मिडियामा एकजना भण्डारी थरका सशस्त्रका सही छन्, उनको गाडी चलाउँथे। अझ उनलाई दिएको यातना यहीँ आएर भन्लान्, म तपाईँलाई कुनै दिन मिडिया मार्फतै उहाँलाई तपाईँहरूलाई चिनाइदिउँला। उनले यतिसम्म यातना पाए कि त्यहाँ काम गर्न नसकेपछि उनी चाहिँ त्यहीँका रैथाने जागिर हुन्। एकजना मान्छे त्यतिसम्म पीडामा बसेका मान्छेले मैले त अर्का उसमा गएर केही समय आकल झुकल गएर गाडी चलाइदिएँ भरमा मैले त्यति समय तिनको पीडा त बेग्लै होला, उनलाई थाहा होला।
तर
अब पनि डराउने, अब पनि के बुढा नीलकण्ठले हामीलाई चाहिँ गाली गर्छ भनेर डराउने युवा जागिसकेनन् छन्। अब बुढा नीलकण्ठ अब तयार भयो हुन्छ, कहाँ कहाँ जाने हो, अब कति कमाउने सम्पत्ति। तपाईँ कुनै बाटामा गएर हेर्नुहोस् त, कुनै पनि प्रोजेक्टमा उहाँको then के छ? सबै ठाउँमा उहाँलाई सेयर चाहिने, उहाँको सबै ठाउँमा जनता सोच्न पर्ने। उहाँकै सुपुत्रले भन्नुहुन्थ्यो म जनताको रगतबाट म गाडी चढ्दिनँ म भनेर भन्नुहुन्थ्यो उहाँको सुपुत्रले, होइन? त्यति भनेको मैले उहाँको सुपुत्र जयवीर सिंह देउवाले मेरै कानमा मैले उहाँको गाडी 12 33 94 लिएर हिँड्दै गर्दाखेरि म यो गाडी चाहिँ नचलाम है, यो जनताको रगतबाट चाहिँ गाडी नचलाम भनेर भन्नुहुन्थ्यो क्या। किनभने त्यो चेत छ परिवारमा नभए होइन, तर हामीले त्यो चिज सुन्दै गर्दाखेरि, त्यो चिज भन्दै गर्दाखेरि हामीभित्र त यहाँ रहेछ है, यो जनताको रगत र पसिना चुसेर हुर्किएको ठाउँ रहेछ यहाँ। नत्र भने हिजो डडेलधुरामा, हामी गोर्खामा के थियो, डडेलधुरामा के थियो?
त्यो अघिको गाडी नम्बर भन्नु भने एकचोटि फेरि त्यो दोहोऱ्याइदिनुहोस् त।
12 33 94
त्यो गाडी चलाउँदै गर्दा
त्यो सेभ्रोलेट कार हो, 12 33 94। त्यो गाडीभित्र बसेर उहाँले एकपल्ट के भन्नुभयो भने मलाई त्यतिसम्म याद छ, म जनताको रगत र पसिनाले यो गाडी नचलाऊँ भनेर उहाँको सुपुत्रले भनेको शब्द मलाई दुख्यो। हामी द्वन्द्वकालमा हर यातना दिएर नेता जोगाउनलाई हामी गाउँमा लड्दै आयौँ, उहाँहरूलाई यहाँ मोजमस्ती हुँदो रहेछ। यहाँ त हामी आइसकेपछि त उहाँहरूलाई त मोजमस्ती रहेछ, हामी त उहाँ लडे लडै। अनि यो चिजभित्र विकृति रहेछ, विसङ्गति रहेछ भनिसकेपछि सम्पूर्ण चिजहरू मैले अहिले भने नेपालमा नेपाली व्यापारीहरू उँभो नलाग्नुको मूल कारणै यही हो। यसरी नै
अहिले तपाईँ जसरी भनिराख्नु भएको छ यो सबै कुराहरू सार्वजनिक भइराख्दाखेरि त काङ्ग्रेसमा पनि ठुलो तहल्का मचियो होला, राजसभामा आफैमा तपाईँ यहाँ उपस्थिति भइसकेपछि ठुलो त्रास छ भन्ने पनि छ। के हो साँच्चीकै तपाईँदेखि चाहिँ राजसभा पार्टी कार्यालय डराउनु पर्छ कि पर्दैन?
मसँग, म त यहाँ हेर्नुहोस्, मैले अहिले भनिहालेँ, मसँग कुनै पनि चिजहरू, मसँग मैले त्यहाँ भएका भ्रष्टाचार जुन दिनमा सभापतिज्यूले फाइल खोल्नुभयो त्यही दिनमा सोचेँ कि अब भ्रष्टाचार यो देशमा निर्मूल बनाउनुहुन्छ भन्ने लाए मान्छेले उहाँहरू मसँग डराउनुहुन्छ भने त फेरि उहाँले भ्रष्टाचार गर्न खोज्नु भयो भन्ने कुरो हुन्छ। भ्रष्टाचार कसैले गर्छ भने मैले अहिले भने बाउ भयो नि सब क्वेसन उठाउँछु, बाउले गर्छ गलत भयो भने क्वेसन उठाउँछु, भ्रष्टाचार गर्न कसैलाई दिन्न, म भ्रष्टाचार गरेको देख्न सहन्न। म अहिलेसम्म मैले मेरो मिहिनेत र पसिनाले मात्रै खाएको छु। काहीँ चिया पसलमा गएर कसैले यो फलानाले चाहिँ 5 रुपियाँ उधारो खाएको छ, 5 रुपियाँ पैसा तिरेन भनेर तपाईँहरूले प्रमाण निकाल्नु भयो भने म अहिले भर्खर सुसाइड गर्न तयार छु। तर दिन चाहिँ म यहीँ पनि दिन्न, हाम्रा नेताहरूले भन्छन् भने म औँलो उठाउन चाहिँ तयार हुन्छु।
तर तपाईँले भन्नुभयो नि पुरानो पार्टी जति भ्रष्टाचार कोही छैन, अझ धेरै चाहिँ हेर्ने हो भने काङ्ग्रेस त्यति भ्रष्ट छ भन्नुहुन्छ। तर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको होइन र हामी अहिलेको नयाँ पुस्ता जस्तो राजसभा जस्तो भ्रष्टाचार गर्दैनौँ, हामी भ्रष्टाचारीलाई देख्न पनि सक्दैनौँ र भ्रष्टाचारीलाई हामी काखी पनि च्याप्दैनौँ। यो उल्टो भएन, जनताले बुझ्ने र प्रधानमन्त्रीले बुझ्ने
उहाँले बुझाउन नसक्नु भयो, रासपा भ्रष्टाचार गर्दैन, हाम्रो पार्टीले भ्रष्टाचार गर्छ, अरू कसैले गर्यो भने खबरदार भन्न चाहिँ खोज्नु भयो उहाँले। उहाँले भन्न खोज्नु भएको छ नि त्यो। उहाँले मैले अहिले भने सुरुमै अडियो रेकर्ड भिडियो रेकर्ड जहाँ जे थियो माननीय सांसद गोकुल बास्कोटा बजाइदियो 70 करोड बजाइदियो, ठोकिदियो ठोकिदियो ठोकिदियो, कसले के गर्छ, तेरो बाउ सम्पत्ति खायो भनेर उहाँले भने होइन, उहाँले भन्नुभयो नि। अस्ति भर्खर माननीय योगेश भट्टराईज्यूले भन्नु भएन, अर्थमन्त्रीज्यूलाई कुन जिल्लामा, फेरि पनि दोहोऱ्याएँ, अर्थमन्त्रीज्यूलाई कुन जिल्लाबाट कति पर्सेन्ट पैसा छुट्याएपछि मात्रै त्यो जिल्लाको उसमा पैसा जाने हो, त्यहाँ बजेट पार्ने हो, त्यसो नगर्ने उपाय छैन। उहाँलाई चाहिँ समातेर कारवाही गर्नु अनि उहाँले भ्रष्टाचारको नियम हामीलाई सिकाउने। जनता, साना जनताबाट 1 रुपियाँ 1 सुका 1 मोहर चौनी पनि भ्रष्टाचार हुँदैन। जति हुन्छ यिनको आय स्रोत के त, के छ आय स्रोत? तपाईँ सुन्नु भने म नि सांसद हुन सक्थेँ होला नि, आय स्रोत के छ? सम्पत्ति देखाउन न त ल, सम्पत्ति आज एक वर्षसम्म आफ्नो सम्पत्ति विवरण सुनाउन सकेका छन्? भ्रष्टाचार गर्दिनँ भन्ने मान्छेले सम्पत्ति विवरण कतिखेर प्रधानमन्त्री भएर निस्केर अकुत कमाइसकेपछि मेरो सम्पत्ति यति, त्यो पनि राधिकाको नाममा 4 आना भन्ने होला पक्कै, राधिका साक्यको नाममा 4 आना जग्गा भनेर उहाँले भन्ने होला। त्यो चिजलाई त हामीले पनि सोध्नु पऱ्यो नि। मैले भनिहालेँ, म 1.5 लाख रुपियाँ महिना कमाउँदा मलाई बिहान बेलुका छाक टारेर गुजारा चलाउनु गाह्रो छ नि। उहाँहरूले 35 55 त्यही 60-70 हजारको हाराहारीको तलब बुझ्नु होला, त्यसमा कमिसन कहाँ आउँछ, के भएर कहाँबाट कमाइन्छ त नि पैसा?
भनेपछि सबै भ्रष्टाचार हो।
ए सर, त्यो भ्रष्टाचार नभए के हो? सिंहदरबारका धोत्रा जति थन्किएका गाडीहरू छन् त्यसलाई मर्मत गरेर चलाउने भने यिनलाई चाहिँ नयाँ गाडी चाहिन्छ। हिजो जनताको सेवा गर्न आउँछु भनेका मान्छे सिंहदरबारमा थन्किएका गाडी, संसद भवनभित्र थन्किएका गाडीहरू सबै निकालेर त्यही गाडी चल्न हुँदैन। ती गाडी के यो नेपालमा चल्न योग्य छैन भने डस्टबिनमा लगेर फालिदिए भयो, होइन भने यिनलाई नयाँ नयाँ गाडी, नयाँ नयाँ प्राडो पोजेरो, नयाँ नयाँ चिल्लो किन चाहियो? हिजो जनताका सेवा गर्न आएको हो भने यदि भ्रष्टाचार नगर्ने हो भने जहाँ कमिसन हुन्छ, जहाँ कमिसन पाइन्छ, कुन संस्थालाई कसरी टेन्डर दिने र त्यसले कति ल्याएर चाहिँ यहाँ थन्क्याउँछ भन्ने बनाएर त्यो संस्थाले गोप्य रूपमा उसकै नाममा टेन्डर खोलेर, उसको एउटा मात्रै संस्था हुँदैन, 5वटा कम्पनी हुन्छ, 5वटा कम्पनीमा 5वटै कम्पनीमा टेन्डर हाल्न आउने, अनि त्यहाँबाट चाहिँ उनलाई कमिसन बुझाइसकेपछि बल्ल टेन्डर खोलेर चाहिँ उसकै नाममा पारेर त्यो गाडी घोडा चढ्ने बाटो हो त्यो। नत्र भने यो जनतालाई बुझाइदिएन, त्यो गाडी हामी बनाएर चलाउँछौँ, हामी रोडमा चलाउँछौँ, हामी भेहिकलमा चलाउँछौँ, दुनियाँमा चलाउँछौँ, जनतालाई बुझाउन कति यो टेन्डर खोलोस् हामी चलाउँछौँ, त्यो किन कुहार फाल्ने जनताको रगत र पसिना हामीले तिरेको कर होइन त्यो।
भनेपछि रहेको अहिले स्टक जति पनि पुराना गाडीहरू थन्काइरहेर राखेको छ, बरु सक्छ भने कानुनी प्रक्रिया पुरा गरेर सरकारले जनतालाई दियोस्।
जनतालाई दियोस्, त्यो जनतालाई दिने हो भने अहिले कति व्यवसाय विदेशीलाई किन मटाउनु पर्यो? त्यही पैसा त्यही गाडी मर्मत गरेर भेहिकलमा चलाउने हो भने यही विदेश जाने युवाहरूले रोजगार पाएन, दिनको 5-7 हजार रुपियाँ कमाउला, यहीँ त्यो गाडीहरू छोडिदिने, त्यही गाडी जनतालाई ल भनेर चाहिँ टेन्डर मार्फत खोलेर दिने भने जनताले यिनीहरूले कमिसन त भएन। यो कमिसन नपाउनकै कारण कुनै व्यापारीलाई दिएर व्यापारीबाट नयाँ गाडी ल्याउन पायो भने यिनीहरूले टेन्डर खोलेर अनि त्यसपछि चाहिँ उनीहरूले कमिसन खाने बाटो जसको सरकार छ पहुँच र पैसाको भरमा। मैले बार बार भनी, बार बार पटक पटक भनेको छु, नेपालमा ठुला व्यापारीहरू चुनावी माहौलमा पत्रकार मित्रहरू प्रत्येक व्यापारीको घर घरमा जानु होला, प्रत्येक व्यापारी नेपाली व्यापारीहरू र प्रत्येकका घर घर कुना कुना कोचा कोचा तपाईँहरूको क्यामेरा तेर्स्याउनु होला। भ्रष्टाचार कहाँ आउँछ पैसा? ती व्यापारीहरू चुनाव आइसकेपछि हजारौँ सिम फेरेर हजारौँ लुकेर विदेश पलायन हुन्छ नि, यहाँ भोट दिन सट्टा विदेश जानुपर्ने हुन्छ, तिनीहरूलाई त्यसरी उठीबास लगाइएको छ। अनि यो सरकार अझ अनुशासनका कुरा, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, गर्न परे मेरै पार्टीले गर्छ, तर त नगर खबरदार भने हो, चेत त दिया हो।
तपाईँहरूको बुझाइमा त्यो छ, देश प्रधानमन्त्रीले जसरी भन्नुभएको छ ठिक उल्टो चाहिँ बोलिराख्नु भएको छ भन्ने हो।
त्यो त उहाँलाई उल्टो दिमाग त चलिसक्यो नि। अब थुनी के किन गर्छु, राजसभा सकिन्छ भन्नुभएको थियो, थुन्नुभयो, राजसभा भत्तै बढ्यो। अब छोडौँ, अल्धी मेरो केस डामाडोल हुने भयो, अल्धी मेरो दुईवटा किडनी अरू अर्को कसले देला, पहिला त दिने एउटा नानी थिएन, अब किडनी दिने मान्छे पनि छैन होला मलाई त, अल्धी म यसै जाने भएँ भनेपछि उहाँलाई डर र त्रासले अब उहाँहरूकै गुटगुट उपगुट देख्नु भएको छ। हिजैबाट उहाँहरूको दुनियाँ दिवाना यता त्यता पूर्व राष्ट्रपति भइसकेको मान्छेलाई चाहिँ ल्याएर सरकार पार्टीमा सदस्यता लिन लागिसक्नु भएको छ। भनेपछि यो पद यही 84कै उमेरका मान्छेले मात्रै चलाउने हो भने तपाईँ हाम्रो पालो चाहिँ कहिले?
तर अहिले पनि त राजसभाले अहिलेका जो पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँको बन्ने नयाँ सरकार अर्थात् उहाँको जसरी मिलेर बन्ने अब नयाँ सरकार छ त्यसमा राजसभाको पनि हात छ भन्छन्। के हो यो खास जनतालाई फेरि भ्रम छरिरहेको छ राजसभाले कि?
यो राजसभाले छर्या भरम होइन, यो राजसभाले छर्या होइन, यो केपी ओली सरकारले राजसभालाई कसरी हुन्छ राजसभाको इमेज बिगार्नको लागि गरे हो। तर जति गर्यो त्यति राम्रो छ, जति गर्यो त्यति राम्रो छ।
ठिक छ, पछिल्लो समय तपाईँमाथि उठेको प्रश्न सँगसँगै पछिल्लो यति बेला घटनाक्रम हेऱ्यो भने राजसभामा तहल्का मचिने गरी जसरी मिडियामा आएको एउटा शब्द थियो त्यसबारे प्रश्न हुनुभयो। समय समाप्तको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।